Vâng này, xem có quay được chỗ Đức Văn Thù, Đức Tara, Lục Độ Mẫu Tara, Đức Đại Thế Chí Bồ Tát, Kim Cương Thủ Vajrapani.
नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भ्लगमा स्वागत छ, भिडियोमा स्वागत छ। अहिले हामी ग्रेट वाल है, ग्रेट वाल चढ्दैछौँ। ग्रेट वाल कम्तीमा 2 घन्टा लाग्छ भन्थ्यो ग्रेट वालमा। यही हो साथीहरू ग्रेट वाल, कति 2 घन्टा लाग्छ भन्थ्यो, यो कति किलोमिटर पो भन्थ्यो। मिनी ग्रेट वाल 500 मिटर हिँड्नुपर्ने।
मोबाइल बनाउँछ।
अलिअलि हिँड्दाखेरि नै सुवा सुवा फुवा फुवा आउँछ।
मैले चार्ज गरेर आउनु एकछिन। टाइम थियो त, टाइम थियो त।
भन्दाखेरि माथिसम्म पुग्दा त कति होला त, हिँड्न पो सक्ने हो कि नसक्ने हो।
5 मिनट बस्नु त पर्छ नि, बाइकबाट झर्न नपाउँदै हिँड्ने हो र?
हामीलाई मात्रै गाह्रो भएको भन्दा नि त उहाँ ड्राइभरलाई पनि गाह्रो भएको रहेछ।
बाइकबाट झर्न नपाउँदै हिँड्नु त।
हामी त त्यहाँ मोबाइल चार्ज गरेर बसिरहेको थियो नि त, त्यसैले।
एकछिन बसौँ भनेको के ठिक्क हुन्थ्यो। त्यस्तो घोडा दुखेको थियो त बाइकमा बस्दा बस्दा।
अब असी ढुका रेड बुल ढो चुनाव यो। उहाँहरू त गएर पनि फर्केर आइसकेको रहेछ, हाम्रो भर्खर सुरु। कति घन्टा लाग्छ दाइ माथिसम्म पुग्दा? बिस्तारै 2.5-3 घन्टा लाग्छ अझै। कति गुल्जेर हो?
5 बजे आउनु नकाट्ने आयो।
बिहान 5 बजे हिँडेको रे, उहाँहरू भर्खर फर्केको रे।
कहाँ रेड बुल लिएर पावर
भन्दाखेरि 10 कति घन्टा भयो, 4-5 घन्टै भयो है उनीहरूको हिँडेको त।
रेड बुल लिएर।
दाइ के हो, अलिकति हिँड्ने बित्तिकै गाह्रो भयो जस्तो तपाईँलाई?
गाह्रो भयो बाबु, गाह्रो भयो। अहिले त उमेरले पनि दिएन, अब बुढो भयो, अब साह्रै गाह्रो भयो।
एनर्जी जुस छ नि त रेड बुल।
उमेरले नदिए हो कि थकाइ लाग्यो कि के हो के हो। अहिले त पहिला भए यस्तो अब मजाले चरिन्थ्यो, अहिले त के हो के हो, साह्रै नै अब के भन्नु,
त्यस्तो त छैन होला है दाइ, तपाईँ त हिँड्ने मान्छे हो परै जसो।
हिँडिरहेको मान्छे हो, तै पनि खोइ के भन्ने, के भयो के भयो। अब डाइट एकचोटि पेलौँ, फाइट अलिअलि भए पनि एनर्जी पावर आउँछ कि होइन। ल भाइ, तिमी पनि एउटा रेड बुल खाइहाल।
साथीहरू यो उकालो चढ्दाखेरि त सासै फुल्दो रहेछ, घुम्ने भनेर मात्रै हुन्छ र भने।
मुटै फुट्ला जस्तो छ बाबा, सासै फेर्दो रहेछ।
घुम्नु पनि त साह्रै नै गाह्रो छ यार, मुटु फुट्ला जस्तो गाह्रो क्या त्यस्तो। ल उहाँ त हेर्नु त आराम गर्दै गर्दै छन् यार।
उकालीमा ओह्रालीमा उकालीमा ओह्रैमा पछि पछि आऊ।
के गर्ने, जिन्दगी यस्तै छ, रहर गर्छु घुम्छु भन्दैमा कहाँ हुन्छ र भने। मेन कुरा सकिनु परेन भने, गाह्रो यस्तो गाह्रो छ, यस्तो उ छ, सक्नु पऱ्यो नि। ल भन्दा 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 सैलुङ पनि आइपुग्यो साथीहरू। यो हो हेर्नु तरिका सैलुङको। वाउ गजब छ दाइ, यो हो नि गाह्रो भएर नाचेको कि त्यतिकै नाचेको दाइ?
रमाइलो लाएर
रमाइलो लाएर लाग्ने स्वाभाविकै हो नि। फर्स्ट टाइम हो हामी पनि आएको साथीहरू, तपाईँहरू पनि आउनुहोस् है, एकदमै रमाइलो छ। एक त बाटोमा भ्यू पनि राम्रो है, अनि यहाँ यो वाल छिरेपछि यो वाल हेर्दाखेरि पनि कति राम्रो के, कति मजाको खालको छ। आउनुहोस् तपाईँहरू पनि। दाइ तपाईँ कुन कुन ठाउँ घुम्नुभयो दाइ? दोलखा जानुभयो कि भएन दाइ?
डोल्का पनि पुग्यो, मुक्तिनाथ पनि पुग्यो, हलेसी पुग्यो। आज यो सैलुङको धारा चढ्दैछु म।
सबैभन्दा रमाइलो कुन ठाउँ लाग्यो, कुन ठाउँमा मजा आयो, कुन ठाउँमा?
सबभन्दा रमाइलो त मुक्तिनाथ छ।
मुक्तिनाथ,
मुक्तिनाथभन्दा अहिले चाहिँ यो सैलुङ धारा राम्रो लाग्यो मलाई त। मुक्तिनाथ होइन, गोसाइकुण्ड।
गोसाइकुण्ड।
मुक्तिनाथ त त्यति घुम्न पाएन, सासै फेर्न गाह्रो, कुरा गर्न साह्रो।
ल भन्नु है अब जाने कहाँबाट हो? तिन बाटो यहाँ त। ए होइन रहेछ त यार, म त तिन बाटो होला भन्दा त होइन रहेछ, यो त भ्यू हेर्नको लागि टक्क बनाएको रहेछ त। यसो हेर्दा तिन बाटो जस्तो मलाई लागेको थियो, तर होइन रहेछ क्या साथीहरू। यो भ्यूको लागि यसो उ गर्नको लागि चाहिँ बन्यो रहेछ त। हामीहरू भर्खर चढ्दैछौँ यार, उनीहरू त फर्की पनि सकेछ रहेछ। कति बजे माथि चढेको?
हामी चाँडै हो, 8 बजीतिर।
8 बजे। 1-2 घन्टामै फर्किन्छ।
धेरै नै बस्यो भने
अब वालको बाटो सकियो, अब यो यस्तो पाराको सिँढी है साथीहरू। फर्केको जुन उहाँ माथि गएर फर्केको साथीभाइहरूले भन्थ्यो आधी घन्टा हो कि यो चढ्दा यस्तो बाटो भन्थ्यो, आधी घन्टा हिँड्दा हिँड्दा पनि रिङ्गटो लागे जस्तो पो हुँदो रहेछ त साथीहरू। म बलियो नभए हो कि बाटै त्यस्तो हो, सायद बाटै हुनसक्छ। बलियो नभइदिए भए आउँछु भनेर सुरसार त कस्तै थियो त, मेन बाटै यस्तै हो। उहाँहरू पनि त्यस्तै छ। म चाहिँ एक्लै माथि हिँडेँ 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 हिँडेँ, ऊ चाहिँ ल तल बसेर मजासित आराम गरेर बसिरहेछ, एक्लै के हिँड्नु है। ओ दोस्त जल्दी आओ न यार, आओ न, कितना रेस करेगा, रेस करेगा तो रात में भी ऊपर नहीं पहुंचेगा। आओ यार, धीरे से आओ न यार। अरे दोस्त जल्दी आओ न यार। कति आओ यार आओ यार गर्ने है, आयो होइन। आफू चाहिँ यहाँ दाराकारामा बस्दा बस्दा ऊ सिँढीमा बस्दैछ। ओहो साग पनि फलाइरहेछ त यहाँ, हेर्नु न यो सागको कति महत्त्व हुन्छ। हो यिनीहरू के साग पनि।
हम त चले परदेश, हम परदेसी हो गए, हम त चले परदेश, हम
हो गीत गाएर आउँदैछ, गीत गाउँदै
हो गए,
हाम्रो दाइ त
छोटा अपना देश, हम परदेसी हो गए।
ल
ओ राम हो, ओ राम हो, हम त चले परदेश, हम परदेसी हो गए।
आउँदैछ गीत गाउँदै गाउँदै गाउँदै।
बल्ल तल्ल अलिकति उकालो चढ्यो साथीहरू। अब यताबाट दुई ठाउँ रहेछ, हेर्नु साथीहरू। एउटा यतापट्टि लेफ्ट गयो भने महादेव गुफा रे, अनि यताबाट राइट साइडबाट गयो भने सैलुङ रे, सैलुङ जाने यतापट्टि राइट साइड।
ए चुसुके आएन होला।
दाइ माथि पुगेर आएको कति बेर लाग्यो दाइ? कति बेर लाग्यो दाइ?
एक घन्टा ठ्याक्कै।
यहाँ माथि यता सैलुङ गएको कि यता महादेव
गुफा त गएको जाने भने खै कति टाढो छ थाहा छैन। अनि
गुफा? पहिला सैलुङ जाउँ, पछि अनि गुफाको विचार गरौँला है। अहिले पहिला सैलुङतिर नै जाउँ।
तपाईँहरू बिस्तारै हुनुभयो त।
त्यहाँ बाटोमा बसी बसी कुरी कुरी यसो टिकटक बनाउँदै भिडियो बनाउँदै रमाइलो गरेर आएको के। बिस्तारै जाँदै। हाम्रोमा बानेश्वरको दाइ हो। Okay okay. डाँफे ढुङ्गा है यो साथीहरू, यो चाहिँ डाँफे ढुङ्गा।
एउटा दुइटा शब्द
बहिनी नमस्कार है तपाईँलाई, शुभ नाम तपाईँको बहिनी?
नमस्कार दाइ, नमस्कार। मेरो मिङमा शेर्पा।
मिङराम। तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, डडुवाधारा।
धोक्दोधारा। अनि यहाँको छ नि यो डाँफे ढुङ्गा भन्ने मतलब के हो बहिनी?
हजुर, डाँफे ढुङ्गा चाहिँ अब पहिलादेखि उडेर आएर यहाँ बसेको अरे, अनि त्यही भएर अनि सबैले डाँफे ढुङ्गा डाँफे ढुङ्गा भन्ने कारण चाहिँ त्यो
यो डाँफे ढुङ्गाको मतलब बहिनी कहाँबाट आउनुभएको?
डडुवाधारा सैलुङ रामेछाप।
ए बस्ने चाहिँ यतै रामेछाप, बस्ने यतै हो घर।
मेरो यतै हो घर।
यहाँ माथि हामी कहाँ कहाँ के के छ माथि?
यहाँ माथि छोर्तेन छ है, अनि त्यहाँबाट गुम्बा त नभनौँ मन्दिरहरू छ। यहाँबाट उँभो गयो भने बाटोमा धेरै कुराहरू भेट्छ। यहाँ महादेव छ।
यता पछाडि।
ए यहाँ यतापट्टि महादेव होला होइन? अघि छैन, गएको छैन
तपाईँ जानुभयो माथि? ए अब हामी त्यहीँ जाँदैछौँ।
महादेवतिर।
हजुर, धर्मढोका।
ए अनि यो के ठुङ्गा के के भन्छ नि माथि?
सय थुम्का, सय थुम्का सैलुङ।
सही ठुङ्गा।
हजुर, साह्रो राम्रो छ, घुमेर आउनु होला है। मलाई त्यस्तो धेरै कुरा आउँदैन है,
thank you, धन्यवाद। बहिनी यहीँकै मान्छे रहेछ है।
हजुर।
मैले लाइटर।
भगवतीको मन्दिर है साथीहरू यो। यता चाहिँ महादेवको मन्दिर छ। अब हामी हिँड्ने यो बाटो हो साथीहरू। सही ठुङ्गा भनेको यही होला साथीहरू। ठुङ्गा ठुङ्गा होइन दाइ, यो के ठुङ्गा? सही ठुङ्गा यही हो। भीमसेनको तरवार रे साथीहरू यो। ल खोइ दाइ भीमसेनको तरवार हेरौँ। ओ यहाँबाट भीमसेनको तरवार के ट्याक्क देखिरहेछ त होइन, त्यही रहेछ क्या भीमसेनको तरवार। भीमसेन चाहिँ यही रहेछ, उहाँको साथी चाहिँ यहाँ रहेछ। ऊ त्यही हो क्या आमा? ऊ त्यो तरवार जस्तो देखेको छ नि, त्यही हो भीमसेनको तरवार भनेको। ल जाम, खपासीको आमा रहेछ उहाँ, जाम। पुगिहाल्यो पुगिहाल्यो भन्छन्। कति मिनट टाइम लाग्ने हो अझ? कति टाइम लाग्छ बहिनी?
एकछिन होला, दुई तिन धारा।
दुई तिन धारा छ अरे अझै साथीहरू। आमै पुगेर आइसकेको
सिन त छुपु मियो टिकटक छुपमा छ।
माले मुफ्त झिके। उहाँ दाइलाई टिकटक चाहियो अरे, सिन भएको यही सिनमा म्याच गर्ने। कहाँ खोज्ने, न टावर छ न डाटा छ न के छ। डाटा पनि भए पनि त्यो के गरेर डाटै चल्दैन, अब कहाँ खोज्ने अब यस्तो।
मुनिको बाटो जाने हो कि दाइ?
यो माथि पनि हो।
माथिकै जानु त त्यहाँबाट पनि मिल्छ होला, बाटो त छ त। आफै भन्नु है साथीहरू, ल के कस्तो छ भनेर। यहाँको हिमालदेखि लिएर सही ठुङ्गा पनि हेर्नुहोस्, आफै जज गर्नु, आफै भन्नु है। म्यासेज गर्नुहोस् बहिनी, म्यासेज गर्नुहोस् साथीहरू, सबैजनाले म्यासेज गर्नुहोस्, कमेन्ट गर्नु है, कमेन्ट बक्समा कमेन्ट गर्नु के कस्तो छ भनेर। म त केही भन्नु पनि आएन, हेर्दा हेर्दै आफू नै ठिक्क ठ्याक्क परिरहेको छु त, दङ्गाडङ आनन्द साथ हेर्दैछु साथीहरू। अरू के चाहियो र साथीहरू, यही हो नेपालको स्विजरल्यान्ड पनि यही हो, जापान पनि यही हो, चाइना पनि यही हो, अमेरिका पनि यही हो, सबै यही हो। आफ्नो लागि त यही हो, संसार यही हो। त्यस्तो जस्तो देखिन्छ क्या साथीहरू, त्यस्तो जस्तो बुझ्नु न। Oh my god, so nice यार। हिँड्न मात्रै अलिक गाह्रो हो, जति हिँडे पनि गाह्रो हो, तर आनन्द चाहिँ बहुत आनन्द आउँछ, बहुत आनन्द आउँछ साथीहरू। यो सैलुङमा वैशाख 1 गते भयङ्कर मेला लाग्छ भन्थ्यो खै एउटा साथीले, त्यहाँ बाटोमा सोधेको थियो नि त, यहाँ भयङ्कर मेला लाग्छ वैशाख 1 गते भन्थ्यो होला नि। त्यो वैशाख 1 गते आउनु पाए त झनै राम्रो हुन्थ्यो, सही मजा आउँथ्यो। अहिले पनि ठिकै छ, दुई दाजुभाइ रमझम गर्दै हिँड्दैछौँ, त्योभन्दा बेसी के चाहियो र भने दुईजना हो।
हाई
तर ब्यागमा केही पनि छैन है साथी, यो ब्याग बोकेको खास रेडबुल र चिप्सहरू कुरकुरे मुरमुरे मात्रै हो, अनि एउटा पानी छ बस, खानु पऱ्यो होइन पानी सानी, ट्याक्क हिँडे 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 सुवा सुवा आउने गरी हिँडेको छ, टिकटक बनाएको छ, भिडियो बनाएको छ, हिँडेको छ, टिकटक बनाएको छ, भिडियो बनाएको छ, अरू केही पनि छैन, बस त्यति नै हो।
कुरकुरे भोक लागेको छ, खा अनि उकालो चढ्न गाह्रो हुन्छ, त्यही भएर के हेर्दै प्यास बुझाउँदै
उहाँ हाम्रो आमा आराम गर्दैछन् होइन, खोपासीको आमा? कतिको गाह्रो भयो तपाईँलाई?
अलिअलि
हाम्रो खोपासीका कतिको गाह्रो भयो भन्नुहोस्।
गाह्रै छ, अलिअलि धेरै गाह्रो भयो त आउनै भएन होइन। ठिकै।
कहिले हिँड्नुभएको, कतिखेर हिँड्नुभएको?
हामी तलबाट त्यस्तै 11 बजेको थियो, 1 घन्टा लाग्न लाग्यो।
खानासाना के?
हामीले चिया नास्ता खायौँ।
ए ठिक छ, बिस्तारै हिँड्नु है।
हस् हस्।
My God, bag त पहिल्यै राखिसकेँ साथीहरू है, अब त म यहाँ पल्टिन्छु पल्टिन्छु जा। ओ my God, एकदमै गाह्रो भयो यार, कति आनन्द आएको, सही तरिकाले आनन्द आयो साथी यहाँ। यो नि अब के गर्ने, एकछिन यसरी नै आराम गरेर बस्ने साथीहरू। ए ओ my God, अब लगभग पुगेकै सर हो, मन्दिर पनि देख्न थाल्यो। दाइको त्यो पानी बोकेको पनि भारी बोके जस्तो हुँदैन, भएन दाइ हिँड्दाखेरि?
अलि भएको छैन अनुभव, त्यस्तो अलि भएको छैन,
हँ
सिन हेर्दाखेरि चाहिँ रमाइलो है।
होइन, त्यो दारा हिँड्दा हिँड्दा पानी पनि त्यो भारी बोके जस्तो हुन्छ।
अलि वेट चाहिँ भयो।
ए सिनले चाहिँ थकाइ चाहिँ सबै मेटाइदिन्छ है।
हजुर।
तपाईँ सिन हेर्नु भने त बाहिर कन्ट्री भन्दा पनि हामी नेपाली हो।
तपाईँको फेरि एक त अप्पर मुस्ताङ गइसकेपछि चाहिँ खासै यति सिन चाहिँ केही जस्तो नलाग्ने कि।
हजुर।
अप्पर मुस्ताङ त एकदमै पुरै स्वर्गमै पुगे जतिकै नि।
ए अप्पर मुस्ताङ तपाईँ पुगिसक्नु भयो?
हजुर हजुर, हामी पोहोरको यात्रा उता थियो, यसपालिको यात्रा चाहिँ अब यही सैलुङ, दोलखा भीमसेन, कालिन्चोक, अब यता अहिले खाडादेवी तल रामेछापमा जानेछौँ हामी।
ए
दाइको घर चाहिँ कहाँ हो दाइ?
गाडीमा जानुभयो?
हाम्रो थानकोट।
थानकोट।
हजुर,
ए
बाइकमै आयो कि गाडीमा?
बाइकमा।
बाइकमा।
हजुर,
ए यहाँसम्मको अनुभव कस्तो लाग्यो दाइ?
रमाइलो भइरहेछन्। घुम्न हिँडेपछि रमाइलो मान्नु पऱ्यो नि, होइन र?
गाह्रो कतिको?
गाह्रो खासै त्यस्तो अनुभव भएको छैन। अझै हिँड्नु छ, 3-4 दिनको टुरै हिँड्नु छ,
ए
त्यही हो।
भर्खर सुरु भयो होइन?
भर्खर सुरुवात हुँदैछन्।
बिस्तारै हिँड्नुहोस् दाइ, हतार नगर्नुहोस्।
हजुर हजुर
ग्रुपमा हो कि के हो दाइ?
हजुर, हामी पछाडि दाईहरू हुनुहुन्छ, हामी 3जनाको,
कतिजनाको ग्रुप? तिनजनाको। दुईवटा बाइक?
तिनटै भाइको।
तिनटै बाइक। ए सजिलो हुन्छ, सिङ्गल सिङ्गल बाइक भयो भने त। पहिला आउनु भइसक्यो कि फर्स्ट टाइम हो?
यो त फर्स्ट टाइम हो।
हाम्रो पनि फर्स्टै टाइम हो। सैलुङ सैलुङ भन्दा भन्दै सैलुङ पनि आइपुग्यो साथीहरू। सैलुङ सैलुङ भन्दा भन्दै सैलुङ पनि आइपुग्यो। यही रहेछ सैलुङ भनेको, एकदमै रमाइलो। उहाँ दाइले भन्थ्यो जति शरीरलाई कष्ट दियो जति हिँड्यो त्यति माथि गएपछि आनन्द आउँछ भन्थ्यो। भगवान्ले पनि त्यही भनेको भन्थ्यो, सत्य नै हो जस्तो लाग्यो। अब टावरले पनि काम गर्न छोड्यो।
हजुर,
दाइ यो गुम्बालाई के भनिन्छ?
यहाँ चाहिँ सैलुङ भ्यू टावरको छेउको छोर्तेन भनिन्छ। छोर्तेन भनेको चाहिँ यो बौद्ध धर्मअनुसार तपाईँको परम्पराअनुसार यो माने स्तूपा, एउटा स्तूपा गुम्बा भन्ने चाहिँ तल पहिलादेखि पुरानो गुम्बा तल राजभिरमा छ, हेर्नुहोस् पङ्जुर।
स्तूपा। यहाँभन्दा कति तल? यताको यो बाटो जाने हो?
योबाट यो रामेछापपट्टि ओर्लिनुपर्छ तपाईँको, यहाँबाट 2 किलोमिटर जति होला।
अझ ओह्रालो जाने?
हजुर, ओह्रालो जाने रोडै रोड छ बाटो।
भा त्यहाँबाट ए
सवारी साधन भयो भने तपाईँलाई यहाँ तलबाट त सवारी साधन चलिहाल्छ।
अँ।
हजुर,
अनि यो सँगैको के मन्दिर नि?
यो चाहिँ तपाईँको भगवती मन्दिर,
माथि पनि त्यो भ्यू टावरको पनि बुद्ध रहेछ त है।
भ्यू टावरमा पछि राखेको बुद्ध मूर्ति।
ए यो बनेको कति साल जति भयो? कति
कुन यो छोड्दैन भनेको 5 साल जति भयो, 5 साल भयो हजुर।
यो बनेको?
योभन्दा पहिले केही पनि थिएन।
ए
अनि अब यो पनि मन्दिर बनेको भर्खर 1 साल भयो तपाईँको। अर्को यो स्तूपहरू चाहिँ पहिले नै थियो, यो प्राचीन कालको स्तूप, यो उतापट्टिको त्यो ढुङ्गाको मर्मत नभएको त्यो।
ए ऊ त्यो ढुङ्गाको।
हजुर हजुर हजुर, प्राचीन कालको। अब यहाँ चाहिँ देवीको मन्दिर हजुर, यो पृथ्वीको नाइटो भन्ने चाहिँ यहाँ तल छ हजुर।
ए
रामको पाइला भन्ने नि यहाँ मुनि छ,
यहाँ मुनि रामको पाइला।
रामको पाइला र पृथ्वीको नाइटो भन्ने नि एउटा छ ढुङ्गो।
अनि ऊ त्यो यो यिनीहरू राखेको
यो राखेको तोरण भन्छ यसलाई, तोरण हजुर।
तोरण। अनि ऊ त्यो दाइ ऊ त्यो छाप्रो जस्तो।
यो चाहिँ पाटी हजुर।
ए
यो चाहिँ यो पानी पर्थ्यो अरे, जात्रा लाग्थ्यो अरे, भक्तजनहरू आउँथ्यो अरे, आराम गर्ने ठाउँ, बस्ने ठाउँ हजुर।
ए ए ए धन्यवाद, thank you.
धन्यवाद हजुरलाई पनि। कहाँबाट आउनुभयो हजुर?
अघि उहाँ दाइले भन्नुभएको थियो नि पुरानो यही हो स्तूपा।
ब्ल्याक टी मात्र खाउँ दाइ।
बिहान बेलुका सुते ठिक छ, बिहान उठे पनि ठिकै छ।
महादेव र भगवती रहेछ।
अनि चिया खाने, चिया ल्याइदियो भने अनि चिया ल्याइदियो, दुध ल्याइदियो, एक भाँडो कफी राखेर खाइदियो त भन न न रिङट लगाएर।
अहिले हामी माथि भ्यू टावरतर्फ जाँदैछौँ है साथीहरू, भ्यू टावरतर्फ। यहाँ माथि भ्यू टावरको एकजनाको 20-20 रुपियाँ लिँदो रहेछ साथीहरू है। 20 रुपियाँ ठिकै हो।
अब सोहोर सफा गर्नु पर्यो, गर्नु पर्यो। 20 रुपियाँ भनेको खासै केही पनि होइन।
Mình thử đi vòng vòng này xem có quay được chỗ Đức Văn Thù, Đức Đại Thế Chí. Bảo tháp 106. Đức Quan Âm Bồ Tát, Trung Phùng Đức Tara, Lục Độ Mẫu Tara, Đức Đại Thế Chí Bồ Tát, Kim Cương Thủ Vajrapani, Đức Guru Rinpoche. Đây là cây chỗ này. Mất mạng nha.
यो हो तरिका साथीहरू, एकदमै राम्रो र झकास ठाउँ, जति हेरे पनि पुग्दैन साथीहरू यो ठाउँमा। कस्तो मिठो छुर्पी रहेछ साथीहरू, छुर्पी खाएको एकदमै मिठो। Thank you है साथीहरू सबैजनालाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई बाई, अर्को नेक्स्ट भिडियो है। अब यहाँबाट फर्किने भिडियो हेर्नु होला साथीहरू।